नमस्कार साथीहरू, कार्यक्रम मनका कुरामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम मनका कुरा तपाई युट्युब च्यानल मनका कुरामा हेर्न सक्नुहुनेछ। र आजको टपिक्स रहेको छ राजतन्त्र कि गणतन्त्र, र यो विषयमा नेपालको राजनीतिमा अहिले जुन खालको उथलपुथल भइरहेको छ यस विषयमा केही सोसल मिडियाका, मेनस्ट्रिम मिडियाका, प्रिन्ट मिडियाका कुनै भिडियो तथा सामग्रीहरूलाई त्यसको रियाक्सन गर्नेछु। साथसाथै मेरा आफ्ना मनका कुराहरू पनि तपाईमाझ प्रस्तुत गर्नेछु। आउनुस् कार्यक्रमको सुरुवात गरौँ। सबैभन्दा पहिला यो भिडियो सामग्रीबाट।
राप्रपाले राजा मान्छु भन्नेहरूले, हिन्दू राष्ट्र मान्छु भन्नेहरूले, सङ्घीयता मान्दिन प्रदेशको खारेज हुनुपर्छ भन्नेहरूले, देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचारीहरू दण्डित हुनुपर्छ भन्नेहरूले यस प्रकारको प्रताडित हुनुपर्ने हो भने भन्नु पर्यो, हामी विद्रोहमा जान्छौँ, विद्रोहमा जाऊ भनेर भन्नु पर्यो, जङ्गल पस भनेर भन्नु पर्यो। सभामुख महोदय, आस्थाकै आधारले यसरी एकपछि अर्को मानिसलाई अनेक बहानामा पक्राउ गर्दै लाने हो भने म प्रधानमन्त्री र गृहमन्त्रीलाई र सिङ्गो नेपाल सरकारलाई सभामुख महोदय मार्फत भन्न चाहन्छु, यसरी निषेध गरेर लाने हो भने औपचारिक रूपमै सरकारले भनिदियोस् कि हामी विद्रोहमा जाउँ।
व्यवस्था परिवर्तन गरेर यो स्थितिमा लिएर आएको 18 वर्षसम्म पनि अझै व्यवस्थामाथि प्रश्न भनेको तिमीहरूकै हार हो, राजनीतिक पार्टी हो। खै यो कुरा बुझेको? अहिले राजा आऊ देश बचाउको नारा लगाइरहेको छ, किन लगाएको छ? यसको दोषी को हो? तिमीहरू होइन। नेपाली जनताले आन्दोलन गरेरै राजालाई फालेको, नेपाली जनताले नै ज्यान दिएर 62-63मा यो राजतन्त्र फालेर तिमीहरूलाई शासन सत्ताको चापी, देशको चापी तिमीहरूको हातमा भिराएको थियो। तिमीहरूले के गर्यो? पहिला एउटा राजाको हातमा हुँदा भन्दा पनि खतम बनायो देशलाई। पहिला एउटा राजा थियो, अहिले 100वटा राजा भयो। तिमीहरूको नालायकीपन, तिमीहरूको फेलियरले गर्दाखेरि आज नेपाली जनताले फेरि सडकमा दुःख पाएका छन्। यो व्यवस्था उत्तम बनाउन सकिन्थ्यो। संसारमा धेरै देशमा चलेको उत्तम व्यवस्था नेपालमा किन फेल खायो? यसको प्रश्न तिमीहरूलाई सोध्नु पर्दैन? तिमीहरूले मनन गर्नु पर्दैन? सडकमा जनता निस्के भने राजावादी हुन् भन्ने तिनै जनता हिजो राजा फाल्नलाई सडकमा आउँदा गणतन्त्रवादी भन्थ्यो। जसो गरे पनि जनता दुखी, जसो गरे पनि जनता नै दोषी। तिमीहरूको कुनै रोल छैन यसमा। 17 वर्षमा संविधान जारी गरिसकेपछि न कुनै एउटा संरचना गतिलो बनाउन सक्यौ, प्रदेशै बनायौ तिमीहरूले गणतन्त्रमा। प्रदेशको संरचना अहिलेसम्म पनि केन्द्रबाट इन्फ्लुएन्स भएर बसेको छ। यो तिमीहरूको फेलियर होइन। अहिले राजा आऊ देश बचाउको नारा लागेको छ, यो तिमीहरूको फेलियर होइन। अनि तिमीहरूले नेपाली जनतालाई नै दुःख दिने, नेपाली जनतालाई नै दोष दिने। अहिले काठमाडौँका सडकमा हजारौंका रूपमा जनताहरू स्वतःस्फूर्त रूपमा आएका छन्। माओवादीको उद्गम स्थल रोल्पाबाट पनि राजाको पक्षमा आएका छन् पहिला माओवादीका कमान्डरहरू। यो भिडियो हेर।
रोल्पा जिल्लाबाट हामी काठमाडौँमा 500 जना रोल्पावासीहरू उत्रेका छौँ। हामीहरूमा कुनै किसिमको द्वन्द्व जबरजस्ती चाहिँ द्वन्द्वले थिचिएको रोल्पा जिल्लाबाट हामी चाहिँ राजतन्त्र ल्याउनको लागि हामी जबरजस्त हामी काठमाडौँमा हामी 10 गते आइपुगेका हौँ। आज 15औं दिन 14औं दिन भइसक्यो। हजुर, हामी चाहिँ यो गणतन्त्रवादीलाई जसरी पनि फाल्नुपर्छ, राजतन्त्र ल्याउनै पर्छ। हजुर, राज संस्थाले राख्ने।
हाम्रो देश त कस्तो भयो भनेदेखि 100मा 80% नेपालीहरू देशमा जो आए पनि राम्रो व्यवस्था ल्याइदिए हुन्थ्यो, दुई छाक खाना लाउन र देशमै बसेर काम गर्ने वातावरणको सिर्जना भइदिए हुन्थ्यो भन्ने चाहना छ। त्यसमा 15% यिनै राजनीतिक पार्टीका चम्चे, झोला, तेल, अब के भन्ने उपमा दिनुस्, 15% छन् जसलाई खान पनि पुगेको छ राजनीति गरेर, लाउन पनि पुगेको छ राजनीति गरेर, गफ लाउन पनि पुगेको छ राजनीति गरेर। यिनै 15% नै अहिले गणतन्त्र, राजतन्त्र, फलानो तन्त्र, यो ढिम्कानो तन्त्र भनेर यो जति पनि उस्किएका छन् नि, जति पनि न्युज भन्छन्, यिनै 15%, 5% केही नबोलिकन बसेका छन्। ती नबोल्नेहरू चाहिँ देशलाई साँच्चीकै माथिल्लो लेभलसम्म लान सक्छ, जो न राजावादी हो, न गणतन्त्रवादी हो, न नेतावादी हो, कसैको चाप्लुसी गर्न जानेको छैन, कसैको तेल घस्न जानेको छैन, तर पढेर ब्रिलियन्ट छ, देश विदेश सारा संसार घुमेर खाएको छ, सारा संसारको नलेज उसलाई थाहाको छ, देशलाई कसरी बचाउने कसरी माथि लाने त्यो पनि थाहा भएको छ। तर त्यसको एउटा के नराम्रो भयो भने त्यो कुनै पनि नेताको, कुनै पनि राजनीतिक पार्टीको खोल ओढेको छैन, जसले गर्दा त्यसलाई पछाडि पारिएको छ। 5% न त्यसले कसैको झोला बोकेको छ, न त्यसैले कुनै त्यसको कुनैको पार्टीको, कुनै राजनीतिक पार्टीको खोल ओढेको छ। त्यो स्वतन्त्र छ, त्यो बुद्धिजीवी छ, उसले पालो कुरेर बसेको छ। यो देशमा कुनै न कुनै सही मान्छे आउला, मेरो योगदानको कदर गर्ला भनेर। यहाँ त यो 15%ले देश चलाएका छन्, 80% सुतेका छन्। उनीहरूलाई राजतन्त्रसँग पनि मतलब छैन, गणतन्त्रसँग पनि मतलब छैन। उनीहरूलाई सिर्फ मतलब छ त आफ्ना छोराछोरी नेपालमै पढाउँ, आफू पनि नेपालमै बसौँ, नेपालमै गरिखाने वातावरण होस्, सुरक्षा ग्यारेन्टी होस्, शिक्षा स्वास्थ्यको ग्यारेन्टी होस्, उसलाई केही चाहिँदैन। तर विडम्बना 15%ले खाएको छ यो देश। गणतन्त्र आएको 17 वर्षसम्म देशमा अझै पनि व्यवस्था परिवर्तन गरेर हिँड्नुपर्छ भन्ने माग उठ्नुको कारण तिमीहरू फेलियर हौ। यो कुरा मान्दैनौ तिमीहरूले, फेलियर होइनौ। अनि यिनीहरूलाई उस्काउने झोले र चम्चाहरू तिमीहरूले गर्दाखेरि यी जति पनि राजनीतिक पार्टीका ठुल्ठुला ओहदाका छन् नि, केपी, सेरे, प्रचण्डे, माधव, झलनाथ, अरू मधेसी दल, नयाँ पार्टीका नेताहरू, सबैले के गरिदिए कि यति चाहिँ नि उनीहरूलाई तेल घसे कि उनीहरूको गल्ती नै देखाउन पाएनौ क्या। एकचोटि खबरदार मात्रै गर्ने मान्छे पनि भएन क्या। कुनै राजनीतिक पार्टीमा वैचारिक मतभेद राख्ने पार्टीलाई, राख्ने व्यक्तिलाई किक आउट। नभएदेखि हेर्नुहोस्, गणतन्त्र आएको कति वर्ष, 17 वर्षमा यी तिनटा मुख्य दलका पार्टीका अध्यक्ष चेन्ज भएको देख्नुभयो? यिनीहरूलाई कुर्ची चाहिन्छ, सबै चिजको कुर्ची यिनीहरूलाई चाहिन्छ। अनि यिनीहरूको तल बस्ने झोले कार्यकर्ता, झोले नेता, चम्चे नेता, तेल घस्ने नेता, यिनीहरूले जतिसुकै गर्दाखेरि पनि कानमा तेल हालेर बस्छौ भने तिमीहरूको हैसियत त साँच्चीकै झोले हो क्या। केपीको, प्रचण्डको, शेरबहादुरको मलद्वार पनि तिमीहरूलाई हरिद्वार लाग्न थालेको छ। तिनटाको मलद्वार हरिद्वार देख्ने तिमीहरू झोलेहरूले गर्दाखेरि देश यो हालतमा पुगेको छ। यो तिनटालाई तिमीहरूले करेक्सन किन गर्न सकेनौ?
यी तिनटालाई नियन्त्रण गर्न किन सकेनौ? अनि हामी भेडे जनताहरू, झोले नेताहरू, भेडे जनताहरू सधैँभरि रिपिटेडली यिनीहरूकै अनुहार, यिनीहरूलाई नै थप्पा लाएर पठाउनु पर्ने। अनि हाम्रो जिन्दगी झन्ड नभए के हुन्छ? यिनीहरूलाई नै जिताएर पठाउन पर्ने, यिनीहरूकै पार्टीमा भोट हाल्नु पर्ने, एउटा सच्चा देशभक्त मान्छे चिन्न नसक्ने हामी पनि भेडे। यसै कारणले हामी आज यो दुर्गतिमा छौँ। अनि जति गल्ती गर्दाखेरि पनि ढाकछोप गरेर हिँड्ने झोले भने नि मैले, मलद्वारलाई हरिद्वार देख्ने तिमीहरू झोले, देशको श्राप लाग्नेछ एक दिन। अनि गणतन्त्र रे पार्टीमा अध्यक्ष उठ्दाखेरि पार्टीबाट निष्कासित हुनुपर्छ। पार्टीको सभापति उठ्नका लागि बार्गेनिङ गरेर तँलाई फलानु मन्त्रालय दिन्छु भनिसकेपछि चुपो लाएर बस्नुपर्छ झोलेहरू, विद्रोह गर्न नजान्ने झोलेहरू। यही तिनटाको पाउ मोलेर बस्ने तिमीहरू झोलेहरूले गर्दाखेरि देश बिग्रेको। हस् त, आजको लागि कार्यक्रम यति नै। अर्को कार्यक्रममा फेरि अर्को विषयमा चर्चा गर्नको लागि उपस्थित हुनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। जाँदा जाँदै एउटा सानो रिक्वेस्ट, यदि मेरो कार्यक्रम तपाईँलाई मन परेको छ, मेरा मनका कुराहरू तपाईँलाई मन परेको छ, चित्त बुझेको छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। भर्खरै नयाँ सुरुवात गरेको च्यानल हो। तपाईँको साथ सपोर्टले मलाई अझै अगाडि बढ्ने हौसला प्रदान हुनेछ। यति भन्दै आजको लागि बिदा चाहन्छु। हस्त, जय नेपाल, जय राष्ट्रवाद।